अनि आजको जर्नी चाहिँ मेरो सोरेक मैदानसम्म। यत्रो बोलेको नि नसुन्ने यार भाइ यार। ल साथीहरू, अहिले चाहिँ म गाजर्ने भन्ने गाउँबाट अगाडि लागिसकेँ। ल त फाइनल्ली फस्याङ फस्याङ गर्दै भए पनि टापु भन्ज्याङ राष्ट्रिय माविसम्म आइपुगेँ म। यो नि फेरि टापु भन्ज्याङ भनेको स्कुल केटा है। यो एका बिहानै बिहानै घाम पनि कति चर्को हो भने यार। फाइनल्ली सुभाष भाइसँग पनि भेट भयो केटा।
I keep reaching out.
अब चाहिँ म तल झर्दैछु, ननस्टप जान्छु। भिडियो चाहिँ डाउनहिलको चाहिँ बवाल रमाइलो गर्नलाई त। ल त साथी हो, अब त फर्किनुपर्छ, रात पनि पर्न आँट्यो। अब सर ननस्टप जानुपर्छ यार। बाटो चाहिँ पानी परेको थियो, तर हिलो चाहिँ भएको छैन होला, धुलो चाहिँ सुकेछ होला। ए यार, सस्पेन्सन अन गर्नुपर्छ यार, सस्पेन्सन अन गर्न बिर्सेछु केटा। त्यही भएर पो उफर बाफर भएर रहेछ त। ल खरायो मोडमा ल चल्दिस। ल यति भएपछि त अब गइहाल्यो नि होइन। तर उका ओह्रालो चाहिँ डेन्जर होला छ क्या यो बाटो यार, तर बाटो चाहिँ सही छ है। रातो माटो नभएर हिलो नभइदिए हुन्थ्यो। बाटो चाहिँ सही छ क्या। कम त थकायो त यो उकालोले बिहान यार। यो त अलि चिप्लो चिप्लो हो क्या, छैन होला। बाटो त बवालै छ क्या, तर मौसम चाहिँ बिहान आउँदाखेरि यस्तो बवाल थियो कि अहिले बेलुकातिर चाहिँ अलि बिग्रियो क्या मौसम। माथि आइसकेपछि 1-2 घन्टा रमाइलो भएको थियो, फेरि बादल लागेर अलिकति झुर भयो। तर जे भए पनि रमाइलो चाहिँ आजको दिन चाहिँ वेल स्पेन्ड है। यहाँबाट चाहिँ तल है बवाल हात देखिन्छ क्या। बर्खामा ढुङ्गा चाहिँ दह्रो निकालेछ है, ढुङ्गा चाहिँ दह्रो निकालेछ। तर केही छैन, बिस्तारै जाने हो होइन। स्विच। हैसा। कहाँनिर डेन्जर ठाडो उकालो थियो यार बिहान आउँदाखेरि। यहाँनिर हो क्या? अँ यहीँनिर हो, त्यो दुईवटा कुकुरले भुकेको ठाउँमा। ए अलि हल्का चिप्लो चिप्लो रहेछ यो बाटो। यहाँनिर चाहिँ हल्का रातो माटो रहेछ, अलिकति ख्याल गरेर जानुपर्छ है यस्तो बाटोमा। यता जानु पर्यो यार। ठिक छ, ठिक छ, बाटो चाहिँ यता चाहिँ ठिकै छ। योभन्दा तल पनि डेन्जर उकालो छ कि, यो उकालो कस्तो ठाडो बनाएको यार।
आउन पनि गाह्रो, झर्दाखेरि नि एकदम क्या गर्नुपर्ने के। ठिक छ। ल हेलो, ल अब सकियो चिप्लो बाटो, तर अब ठाडो बाटो चाहिँ ठाडो छ यहाँ। ओए रङ बाटो राम्रो देखेर हालेको झन् खाल्टो रहेछ यार। ल हो यहाँनिर डेन्जर उकालो, अब ओह्रालो भनौँ न अब झर्दाखेरि त। ए यहाँनिर कुन बाटो हो जाने यार, म कुन बाटो आएको बिहान? यताको बाटो हो क्या है? अँ यही बाटो, यताको बाटो जानु त त्यो बाटो पनि जान्छ क्या तल, तर यही बाटो जाउँ यार। सर थाकिएछ यार, खुट्टा कामे हो त यार। अँ यहाँनिर हो क्या डेन्जर ओह्रालो यार। ए औडै ओह्रालो हो क्या। ए हेरौँ न यस्तो छ यार बाटो यार, नराम्रो त होइन तर एकदमै स्टिप उकालो क्या, स्टिप ओह्रालो। उच ओह्रालो झर्दा पनि थाकेको के हो यार, सास त। ल हल्का चिप्लो सेक्सन, हल्का हल्का, nice सामान, nice nice nice. Oh yes, अब चाहिँ बिच बिचमा हेरे जस्तो सोलिन्छ है, अलिकति तल गएपछि त सबै पिचै हो। आया क्या पाइरालो फुत्किरहेको यार, दुईचोटि फुत्कियो आज यार प्याडल। खुट्टाको प्लेसमेन्ट राम्रो नभएर के भएको यो आज? ओए ल अब ब्रेक तातिसक्यो यार, ब्रेक तातिसक्यो गाइज, कराउन थालिसक्यो। आमै फर्किएँ म त, बिहान बाटोमा भेटेको थिएँ क्या हामीलाई उक्लिने बेलामा, यस्तो उकालो बाटो नि साइकल लिएर आउँछ बाबु भन्दै हुनुहुन्थ्यो। बिचरा गाई गोरु चराउनु जानुभएको रहेछ क्या। ल सोलिड छ है सोलिड, बबाल। तर एउटा कुरा मैले बिर्सेँ रिलाइभ गर्न, कति मिनट गर्नु ठिकै छ सकिगयो त। ल बाटो हेर मै साथी हो, यस्तो जस्तै छ यार, पुरै पानीले पुरै ढुङ्गा निकालेछ क्या, के गर्ने, हाल्न त पर झर्न त पर। यहाँ पनि यो उकालो नि डेन्जर ठाडो छ। पानी परेपछि अलिकति डर डर चाहिँ लागिहाल्छ क्या, चिप्लिहाल्यो भने त चिप्लिहाल्यो नि है। यस्तो ओह्रालोमा यत्तिकै स्पिडमा अनि भन्द्राङ्ग गयो भने त यार नाक साक भाँचिन्छ यार। हैट इजी। ल हेरौँ न, बाटो चाहिँ यस्तो छ क्या, हालत खराब। ल ओए होइन त, बिहान त्यो आमालाई मैले यहीँनिर भेटेको क्या, यहाँ चौतारीमा बसिराख्नु भएको थियो। यहाँनिर बिहान कताबाट हालेको थिएँ मैले यार, बाटो कता, यतैबाट रहेछ। ल हल्का एकछिन राहत। बाटो त सोलिड छ नि, तर यता रातो माटो रहेछ। Be careful, be careful. यो उकालो पनि हेरौँ न साथी है, कस्तो स्टिप छ क्या। ए चिप्लो पनि रहेछ यार यो बाटो यार, हल्का। ल आहा, अब यहाँबाट त लगभग अफरोड त छैनै क्या, त्यहाँबाट हल्का बिचमा छ, नत्र सकियो अब अफरोड। यतैबाट जाम भयो। दाइ मलाई बाटो छोडिदिनु है, ल धन्यवाद। ए हा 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 हेच। ओ ल अब चाहिँ ठाटी स्कुलमा आयो होइन। दाइ फर्केको ल है। कैसे आमामा थकाइ पो लाग्यो हो लाखे। ल यहाँ पनि बाटो यस्तो छ है गाइज, रातो माटो चिप्लो बाटो। ल उच्च सेट। जाउँ हो सरर ऐसे। अर्को स्टिप उकालो आयो फेरि। ल है साथीहरू, गाडीहरू पनि हिँड्छ यार, ख्याल गरेर हिँड्नुपर्छ यार यो बाटो त। ल मिस्त्रीहरूको पनि छुट्टी भइसकेछ, बिहान कुलो काम गर्दै थिएँ। यसे यो बाटो लास्ट घुम्दो रहेछ यार।
उता अर्को बाटो पनि छ होइन, तर त्यो बाटो चाहिँ ठाडो उकालो त ओह्रालो त लास्ट ठाडो छ, तर छोटो चाहिँ हुन्छ। बाटो चाहिँ दामी छ, तर म अस्ति त्यो बाटो गएको भएर आज चाहिँ यो बाटो आउनु मन लागेर आएको, तर लास्ट हुन्छ यो बाटो। त्यो बाटो गएको भए अहिले म तल अमले झरिसक्थेँ क्या। अब यो बाटो चाहिँ यतासम्म घुम्छ क्या। Hello, bye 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 bye. ल यसो बाटो छोडिदिनु है। ल अब त बाटो अफरोडै सक्यो यार अब त। ए पानी पो पर्दै क्या हो केटा, टिकटिक हानेछ त यार। हो यार पानी पऱ्यो, ठिकै छ। अब पानी पऱ्यो भने अब भिज्दै भयो भने गइदिने यार, कहाँ ओतेर बस्नु। अब त्यस्तो चिप्लिने खालको बाटो पनि छैन, चल्दिने हो। अब यहाँबाट अलिकति अगाडि गएपछि त पिचै छ नि। यहाँनिर चाहिँ कुन चाहिँ हो घर बब्बाल थियो क्या? ए यो घर है, कस्तो चिटिक्कको बनाएको छ रङ लगाएर है, सफा सुग्घर देखिने। ल अब त पिच रोड आइहाल्यो नि है, आइयो अब पिच रोड, पिच रोड। ओहो मजा आयो। अफरोड चाहिँ जस्तो घद्राङ घुद्रुङ भए पनि चलाउनु चाहिँ बवाल मजा हुन्छ क्या अफरोड चाहिँ। है बवाल छैन त रोड। थोपा चाहिँ ठुलै पऱ्यो यार, पानीको थोपा चाहिँ ठुलै पऱ्यो। पऱ्यो पऱ्यो पानी चाहिँ पऱ्यो है गाई। ल गाजने गाजने भन्ने ठाउँ आयो। ए घुम्ती डेन्जर रहेछ यार, यहाँ राति झुक्किन्छ यार यो घुम्ती। यता त फेरि भिड छ त। फेरि यो यसले काम पाएन छ। आइज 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 आइज, ल ल ल आइज आइज, तँलाई मैले अमलै पुऱ्याउँछु, आइज आइज, तँलाई मैले अमलै पुऱ्याउँछु, आइज आइज आइज। त्यो बेल्लोरी रहेछ यार। पानी पऱ्यो है गाइस, मस्तैको पऱ्यो यार पानी त। अमले पुग्न पनि यत्रो छ यार है, तर जाउँ अमलेसम्म त पुगौँ न, त्यसपछि हेरौँला। उकालो चाहिँ हिँडिन्छ सकै बाटो है। यसे पानी पऱ्यो कि यार।
न हान्ने भयो पानीले। पर्यो पर्यो पानी पर्यो। ल यता फेरि बाटो सुक्खा छ यार। ल गाइस यार बाटो सुक्खा छ यता, अन्त पर्दै रहेछ। ल पानी त झऱ्यो, झऱ्यो नि के गर्ने। ल फाइनल्ली आमाले होइन त, ठिक छ। फाइनल्ली आमाले पनि झऱ्यो है। पानी पर्यो पानी पर्यो। पानी त मिठै पर्यो। बाटो सुक्खा छ होइन त गाइस, माथि त्यस्तो पानी पऱ्यो त यता चाहिँ बाटो सुक्खा छ है। ओ खत्रै मजा आयो, खत्रै भन्थ्यो नि। आहाहा। ल च्याङ्दी पुल आयो है त साथी हो, च्याङ्दी पुल। अब भाइहरूलाई फोन गर्नु पऱ्यो एकलट। ओ के छ? ठिकै छ होइन? के छ? ठिक छ। के छ? अँ भाइ म झरेँ है तल।
ए, हामी त यहीँ छु भाइ।
हो पानी परेछ के छ? पानी परेछ के छ?
पानी परेन भाइ।
ए हो, ल ल बिचमा पानी पऱ्यो त, तल त भर्खर पर्न सुरु गरेर रहेछ।
ए हजुर हजुर,
ल ल म तल झरिसकेँ, अब बिस्तारै आऊ तिमीहरू है।
हुन्छ हुन्छ दाइ, ल।
ओके ल ल। आम्मामा लास्ट थकै लाग्यो यार, तर आजको राइड चाहिँ बब्बाल भयो है। माथि चाहिँ मौसम पनि चिल थियो है, एकदम च्यालेन्जिङ अपहिल, आउँदाखेरि पनि च्यालेन्जिङ डाउनहिल, तर राइड चाहिँ वर्थ it भयो। ल so see you on next video. आजलाई यति नै है त साथी, बाई बाई।